बालेन शाहले ल्याए झापा बाचापत्र। ओलीको माहौल राम्रो बनेपछि ओडा ओडामा बालेन आफै जाने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्रीका उम्मेद्वार बनेपछि बालेन शाहले झापा लक्षित आफ्नो बाचापत्र सार्वजनिक गरेका छन्। राजनीतिलाई पेसा होइन सेवा बनाउँछु भन्ने मूल नारासहित उनले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सुशासन र जनअपेक्षा अनुसारको कामलाई प्राथमिकता दिएका छन्। शाहको बाचापत्रमा शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार मुख्य आधारस्तम्भका रूपमा प्रस्तुत गरिएको छ। शिक्षा क्षेत्रमा विद्यालय छोड्ने दर शून्य पार्ने, सामुदायिक विद्यालयमा स्मार्ट क्लास र प्रयोगशाला स्थापना गर्ने, सिपमूलक तालिम मार्फत युवालाई स्वरोजगारसँग जोड्ने योजना अघि सारिएको छ। स्वास्थ्यतर्फ विपन्न परिवारलाई निशुल्क उपचारको ग्यारेन्टी, दमक अस्पताललाई 300 शय्यामा स्तरोन्नति, घर घरमा स्वास्थ्य सेवा कार्यक्रम मार्फत ज्येष्ठ नागरिकको नियमित स्वास्थ्य जाँच गर्ने प्रतिबद्धता छ। कृषि आधुनिकीकरणका लागि कन्काई रतुवा सिँचाइ योजना विस्तार, एक पालिका एक शीत भण्डार अवधारणा तथा गौरादह कृषि क्याम्पसलाई कृषि अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने योजना छ। पूर्वाधारतर्फ दमक रवि चिसापानी सडक सम्पन्न गर्ने, हुलाकी सडक र पुल निर्माण समयमै सक्ने तथा दमकलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने आधार तयार पार्ने बाचापत्रमा उल्लेख छ। भूमिहीन र सुकुम्बासी समस्या समाधानका लागि कानुनी सुधार र व्यवस्थित बसोबासको ग्यारेन्टी गर्ने उल्लेख छ। शाहले बाचापत्र मार्फत संसदमा बेथिति र भ्रष्टाचार विरुद्ध सशक्त रूपमा उभिने प्रतिबद्धता जनाउँदै भनेका छन्, जनताको विश्वासलाई काममा रूपान्तरण गर्नेछु। महिला उद्यमीलाई सहुलियतपूर्ण ऋण, सेफ हाउस व्यवस्था र दमकलाई पर्यटन ट्रान्जिट हब बनाउने लक्ष्य पनि दस्तावेजमा समेटिएको छ। उता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्रीका उम्मेद्वार केपी शर्मा ओली झापा घर दैलो अभियानलाई तीव्र बनाइरहेका छन्। पछिल्लो दिनमा एमालेको माहौल सुध्रिएको आन्तरिक आकलनपछि बालेन स्वयं ओडा ओडा पुग्ने तयारीमा छन्। यसअघि देश दोडामा रहेका बालेन शाह झापा फर्किएर सानो टोलीसहित घर घरमा केन्द्रित भएका छन्। रासपाको रणनीति ठूला सभाभन्दा मतदातासँग प्रत्यक्ष संवाद गर्ने क्रममा केन्द्रित छ। शाह निकट स्रोतका अनुसार ओलीको पक्षमा माहौल सुदृढ हुँदै गएको सूचनापछि अभियानलाई झापा केन्द्रित बनाइएको छ। अब हरेक वडामा स्वयं उम्मेद्वार पुगेर मतदाताको गुनासो सुन्ने र बाचापत्रमा बुँदा बुझाउने तयारी छ। झापा 5 यतिबेला प्रतिष्ठाको प्रतिस्थल बनेको छ। एकातिर अनुभवी नेता ओली, अर्कोतिर नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै उभिएका बालेन, दुवै आफ्नो आधार बलियो बनाउन सक्रिय छन्। बाचापत्र सार्वजनिक भएसँगै चुनावी प्रतिस्पर्धा अझै तीव्र बनेको छ। अब मतदाताले कसको प्रतिबद्धतालाई विश्वास गर्ने त्यसको फैसला मतपेटिकाले गर्नेछ।
घन्टीले जित्छ भन्नुभएको छ। पुगोस् बाबु, तिमीले देशमा विकास गर।
हामी फागुन 21 मा हुने निर्वाचनको तयारीमा छौँ। हुन त अहिले पनि निर्वाचन रोक्ने प्रयासहरू भइराखेका छन्। हामीले विघटित प्रतिनिधि सभा जो असंवैधानिक ढङ्गले विघटित भएको छ, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरौँ। 84मा निर्वाचन हुने नै थियो, विघटन गर्नै हुँदैन थियो। अत्यन्तै नराम्रो कुरा हो संविधान मिचिनु, संसद भङ्ग गरिनु, लोकतन्त्र मास्न खोजिनु, देशमा विध्वंस मचाइनु, तोडफोड, लुटपाट, आगजनी, विध्वंस अत्यन्तै अप्रिय कुरा थियो। त्यस स्थितिको अन्त्य भएको छ। अब फेरि त्यस्तो कहिल्यै दोहोरिन नदेऊ, फेरि लोकतन्त्रलाई ठिक बाटोमा ल्याउँ भनेर हामीले राजनीतिक दलहरूसँग पनि कुरा गर्यौँ। सम्मानित अदालत समक्ष पनि न्यायका लागि प्रयास गर्यौँ। तर देशप्रति गम्भीर भएर जति बेला जुन कदम चालिनु पर्थ्यो कहीँ कतैबाट पनि त्यस्तो कदम चाल्ने स्थिति बनेन। सरकार भन्नै पर्यो, सरकार त भन्नै पर्यो, तर असंवैधानिक ढङ्गले बनेको सरकार हो। जनताले अधिकार नदिकन अधिकार लिएको, बलजफ्ती अधिकार लिएको असंवैधानिक सरकार हो। त्यसैले भए पनि चुनाव गर्ने अब 12 दिन बाँकी रह्यो। 12 दिनमा त चुनावै भइसक्छ। त्यसो भएर हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइरहेका छ।
हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्दछौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन। 6 महिना हामीले कोसिस गऱ्यौँ, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अनि जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर, हुनु हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो, अर्बौँ खर्च त भइ नै सक्यो। उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, भइ नै सक्यो। यत्रो विघ्न म्यादी प्रहरी भनेर चुनावी प्रहरी 1.5 लाखको सङ्ख्यामा भर्ना गरेर त्यसमा पनि खर्च भइसक्यो। उनीहरूलाई प्रारम्भिक तालिम आदि इत्यादि आवश्यक तालिम पनि दिइसकियो। अब कार्यक्षेत्रमा खटाइ पनि सकियो। सबै कुरा भइसक्यो। निर्वाचन अब हुनु राम्रो हुन्छ।